अनि पहेँलेर सकिँदो रहेछ। यो माटाले पुरेछ अहिले त अलिअलि, कति चाहिँ मरे।
यो कुन जातको मेवा हो?
यो मेरो रेड लेडी हो नि, यो रेड लेडी।
Red lady.
रातो केटी, रातो केटी, रातो केटी। अब हेर यस्तो छोटा जति छोटा भयो त्यति राम्रो। अहिले पो गाडीमै ल्याएर सारिदिएन,
ए त्यो मेवाको जति उ भयो हाइट
कम भयो त्यति राम्रो, किनभने ढल्दैन नि।
कम भयो, ए कम भयो त्यति राम्रो हुन्छ। त्यो किन काट्नु आएको त्यो
कुन त्यो बाक्लो हो,
बाख्रा भएर काट्नु आएको?
बाक्लो भएपछि धेरै बाक्लो छारेपछि बाक्लो काट्दै छाड्दै हेर्ने हो।
ए
ए
कतिवटा बुट्टा खान्न अहिले मेवा? लगभग माथि 50वटा बुट्टा खान्।
होला नि 50वटा जति होला, 50, 60, 70 कतिवटा होला।
तल पनि हो, तल पनि हो।
उता नि हो। तल त केरा खाने ऊ 1 केजीको अम्बा फलाउने, 1 केजीकै फलाउने यार त्यो त प्योर 1 केजीको नभए निकाल्ने होइन।
1 केजीको हो? ए
यो पहिलो हो कि भाइ, पहिलो फल
पहिलो फल
1 किलोको फलाउने निकालेर नै हेर न, अनि हालिदियो हुन्छ कति ठुलो छ। जस 300 अनि फेरि जोड्दै त्यही
भनेपछि 1 केजीसम्म हुन्छ यो।
हुन्छ हुन्छ। अब हुन्छ कि हुन्न अब पछि हेरौँ न।
के हो यो?
यो ऊ थाहा छैन अरे कुन जातको, मलाई थाहा भएन। कमिलाले खाँदो रहेछन्, ऊको बिख हाल, कमिला बिख हालेर बसाएको नत्र खाइदिन्छु धमिरालाई कमिलाले।
ड्रागन फ्रुट है।
ड्रागन फ्रुट जसरी यो कलमीहरू गर्न हो।
होइन, यो बजारकै किनेर लिएर सारेको कुमार।
ए ऊ आँखाले पलाएको, जरै पलाएको।
यता पनि हेर्नुहोस्,
यहाँ पनि छ यी, यता हेरौँ।
ए यता
यो डलर,
यो पनि त्यही हो, यो पनि ड्रागन फ्रुटै हो है।
यो पनि जरा पलाएको, जरा पलाउनको लागि यहाँनिर
अनि यो चाहिँ यो बिउ हो, हेर्नुहोस् यहाँ, यो चाहिँ ड्रागन फ्रुटकै बिउ हो।
के
यो ड्रागन फ्रुट पाकेको ल्याएर त्यसलाई त्यसको बिउ निकालेर अनि उमारेको यो ड्रागन फ्रुट छ।
ए पाकेको यो हो? ए यो ए त्यस्तो हुँदो रहेछ है बिउ।
यहाँ पनि छ है, यो पनि ड्रागन फ्रुटै भयो।
यो पनि हो यो
ओखर खै त नि।
अनि यहाँ ओखर पनि, यो अम्बाको
अम्बाको यो अम्बाको त्यो आँपको रहेछ होइन हो,
हो। हो, ओखर कहाँ सार्नु हुँदैन
आँपको
अब ऊ हेरौँ, अब अङ्गुर
अङ्गुर हो यो। अङ्गुर हेर्नुहोस्।
मेवा देखाउँ।
ए उम्रिन्छन्।
यो उम्रिन्छन्, टुसा बनाउँदैन भिजाएर आएपछि 5-7 दिन भिजाएपछि यहाँ टुसा बनाएपछि गएर सार्ने यसलाई।
ए कुन ओखर हो यो? दाँते ओखर हो कि?
यो दाँते ओखर।
दाँते ओखर।
हजुर,
बेलामा त्यसो देखाउँछ अलिअलि।
टमाटर न त
बेलाउती घरको लोकल एकदम
यो हाम्रो
लटरम्म फल्छ, एकदम मिठो छ बेलाउती हो। हेर्नुहोस्।
कहाँ यही ठाडो बिनी हो।
ठाडै हो, झाडी झाडी।
यो त अमला खसेर भइभरि अहिले यी त
अमला त धेरै छ,
ओहो कति धेरै अमला, कति फलेका नि धेरै है।
टिपाउनु बाबा, यी त यी टिपाउँ, यी टिपाउँ, यी त
ओ my God, अमला फलेको देख्दा पनि कति रहर लाग्यो।
धर्मजी खेल्नुभयो।
फर्स्ट टाइम होला कि यस्तो मैले अहिलेसम्म यस्तो अहिलेसम्म मैले देखेकै थिइनँ यस्तो फलेको क्या फल कति बाक्लो फलेको होला। अब ट्याक्क माथि रुखमा कति धेरै अमला फलेको।
जान्न कति गाह्रो हो।
पाकेका छन् के त्यहाँ,
ओहो कति धेरै अमला यार।
पुरै पाकेका छन्।
अनि यत्रो अमला के गर्ने?
अचार बनाउने
अचार बनाउने।
कति होला नि धर्मजी यहाँ हजुरको अन्दाजमा? एक बोरी?
एक मोरी त बढी छन्,
हजुर,
एक मोरी त बढी छन्।
यहाँ त कति फलेछ फलेछ कि,
अझ चाँडै पहिला त झरेर गयो है सबै
यो त ओन्ली 20% भयो त यहाँको।
है।
हो, र हजुरले भनेको हिसाबले त यहाँ त पात पनि हुँदो रहेछ। त्यसरी
पातभन्दा धेरै अमला थियो के।
थियो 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 यस्तो फलेको अमला क्या।
अमला गर्न सकिँदैन, पात गर्न सकिन्छ होइन यसलाई खैरे।
अँ।
यति धेरै अमला फलेको फर्स्ट टाइम मैले देखेको। ल हेर्नुहोस्, यस्तो त मैले कहीँ देखेको थिइनँ, यति धेरै अमला फलेको।
कतिको खिचौँ
छोडेर जान मन लागेकै छैन यो फल देख्दा मलाई। हेर्नुहोस् यति धेरै फलेछ अमला। सायद अमलाको सिजन भएर होला। यहाँभन्दा अगाडि कति फलेको थियो यसमा अमला? खै भाइ?
त्यसको दुई गुणा
यसको दुईजना यस्तो बाबु हुन्छ पहिला कि अहिले
पाँचभन्दा बढी अमला थियो कि पहिला भन्नाले सुरुमा
यसरी कि अनि अरूले लटाके यो पहिलोचोटि फलेको अरे।
पहिलोचोटि हो कि यति धेरै फलेको,
ए पहिलोचोटि फलेको यो,
यति धेरै पहिलोचोटि हो।
यति धेरै फलेको हेर्नुहोस् अमला।
खतरा छ नि
एउटा खाउँ खाउँ लाग्यो।
आमा नमस्कार।
हजुर नमस्कार। मैले भन्नुपर्छ त्यसो बाबु।
हजुर यो अमला तपाईँको के गर्नुहुन्छ अब यत्रो अमला?
अब यसलाई अचार बनाऊँ, ग्यास्ट्रिकको दबाई बनाऊँ, सुकाएर पिनाऊँ,
अचार बनाइन्छ,
हजुर
कासाको दबाई पोलेर खाऊँ, त्यही हुन्छ भए दबाई।
हजुर। अनि यो कसरी अचार बनाउनुहुन्छ यो यत्रो?
तेलमा हाल्ने
सुरुमा पहिला के अरे टिप्ने,
हजुर, टिप्ने अनि त्यहाँ बफाएर तेलमा हाल्ने,
पानीमा पकाउनु
तेलमा हाल्ने,
हजुर अचार छान्ने।
10 मिनट जति हुँदैन,
धेरै बेर पर्दैन बा, त्यस्तै
10 मिनट
10-15 मिनट यसलाई पकाउने, अनि घाममा सुकाउनु पर्छ क्या त,
हजुर पर्दैन। त्यसरी नाङ्ला सुकाउने सरर हुन्छ अनि अचार हाल्ने ओभाएर
अनि अचार हाल्ने, अनि खाँदा मिठो हुन्छ त्यसरी।
गुलियो हुन्छ नि बाबु, एकदम
पेट भोलि
300 हालेको अचार ठिकै।
अचारको मुखभरि गुलियो आइरहेछ।
ए
कहाँबाट पऱ्यो मतलब।
अँ।